राम्रो स्वास्थ्य हुनुभन्दा ठूलो सुख संसारमा अरू केही छैन भन्ने कुरा सर्वमान्य छ। संसारका सुखहरूको गणनामा मानिसहरूको उत्तम स्वास्थ्य नै सर्वोपरि मानिन्छ। असल स्वास्थ्य नभए जीवनमा कुनै आनन्द रहँदैन। अब के प्रश्न उठ्छ भने राम्रो स्वास्थ्यको चिन्ह के हो? यसको साधारण उत्तर हो, स्वस्थ व्यक्तिको शरीर हल्का र मन प्रसन्न रहन्छ। राम्रो स्वास्थ्यको मनुष्य उफ्रने, कुद्ने र फुर्तिलो हुन्छ, सधैँ हँसिलो देखिन्छ र प्रसन्न मनको हुन्छ। यस्तो व्यक्ति उत्साहपूर्वक यताउता घुम्दछ। ऊ राम्ररी सोच विचार गर्न सक्दछ। ऊ प्रत्येक काम फुर्तीका साथ गर्दछ, मस्तसँग निदाउँछ र सदा उत्साहित र आशावादी हुन्छ। स्वास्थ्यलाई दुई मूल भागमा बाँड्न सकिन्छ, शारीरिक तथा मानसिक। शारीरिक स्वास्थ्यका लागि दुई मौलिक कुराहरू आवश्यक छन्। पहिलो कुरा मानिसको पाचन शक्ति ठिक हुनुपर्दछ र दोस्रो कुरा उसको मलमूत्र नियमित रूपले शरीरबाट बाहिर निस्कनु पर्दछ। पाचन शक्ति ठिक हुनुको अर्थ के हो भने खाएको खाद्य सामग्री पूर्ण रूपले पचेर शरीरमा मिलोस् होस्, अर्थात् खाएको जिउमा लागोस् तथा शरीरलाई उसको आवश्यकता अनुसार पोषण र शक्ति प्राप्त भइरहोस्। मलमूत्र शरीरबाट बेला बेलामा नियमित रूपले बाहिर निस्किनु के कारणले आवश्यक छ भने मलमूत्र भनेको शरीरले त्यागेको पदार्थ हो। यसमा फोहोर तथा विकृत पदार्थ हुन्छन्। यी अशुद्ध पदार्थ शरीरबाट बाहिर निस्किनाले नै शरीर शुद्ध, स्वस्थ र स्वच्छ रहन सक्दछ। रोगहरूको सम्बन्धमा पनि यो एक ठोस सत्य हो। 90% रोग पेटको खराबी अर्थात् पाचन शक्तिको दोष र कब्जियतले नै हुन्छ। यो स्वास्थ्यको दोस्रो तथा अत्यन्त महत्त्वपूर्ण भाग हो। यसका बारेमा विस्तृत जानकारी हुनु नितान्त आवश्यक छ। सद्विचार संसारको सर्वश्रेष्ठ वस्तु हो। ईश्वरको कति ठूलो कृपा छ भने संसारका अन्य अत्यावश्यक वस्तुहरू जस्तै जल, वायु, विचार इत्यादि उत्पन्न गर्ने यन्त्र पनि हामी सबैका लागि सर्वसुलभ छ। यो विचार उत्पन्न गर्ने यन्त्र हाम्रो मस्तिष्क नै हो। हाम्रो मस्तिष्कले हाम्रो रुचि, सङ्गत, मनोवृत्ति, बुद्धि तथा आहार विचार अनुसार भिन्न भिन्न प्रकारको असल तथा खराब जस्तो हामी चाहन्छौँ विचारको सिर्जना गर्दछ। मस्तिष्कलाई सही दिशातर्फ लैजाने हो भने राम्रो स्वास्थ्य तथा प्रत्येक विचारहरू उत्पन्न हुन्छन्। तर यदि त्यसैलाई गलत दिशातर्फ मोड्ने हो भने त्यसबाट रोग, चिन्ता तथा क्रोध इत्यादि मनोविकारहरू उत्पन्न हुन्छन्। राम्रो स्वास्थ्यका लागि सद्विचार एक अनिवार्य वस्तु हो। आशा, उत्साह, पौरुष, धैर्य, त्याग, प्रेम, आनन्द तथा उन्नतिका विचारहरू महान उत्पादक शक्ति हुन्। जुन विचारले मानिसलाई नयाँ नयाँ प्रेरणा, नयाँ दिशा, जीवनको नवीन आशा दिन्छन्, त्यसलाई सही मार्गतर्फ बढाउँछन्, त्यही नै मानवको बहुमूल्य सम्पत्ति हो तथा ती नै असल स्वास्थ्यका दाता पनि हुन्। यस्ता व्यक्तिहरू निश्चय नै भाग्यशाली छन् जसले विचार यन्त्रलाई सही दिशातर्फ चलाएर जीवनलाई सत्प्रेरणा, प्रगतिशील योजना तथा स्वास्थ्यले भर्दछन् तथा कुनै पनि प्रकारको दूषित भ्रान्तिहरू तथा अन्य विश्वासहरूमा फस्दैनन्। यहाँ म केही विचार बीजहरूको वर्णन गर्दछु। यी विचार यन्त्रलाई सही दिशातर्फ घुमाउने विधि हुन् तथा पूर्ण स्वास्थ्यका लागि अनिवार्य साधन पनि। पूर्ण स्वास्थ्यको मतलब हो शारीरिक तथा मानसिक दुवै। मानिस स्वास्थ्यको बिना केवल शारीरिक स्वास्थ्य त अवश्य अधुरो छ। शारीरिक स्वास्थ्यका सम्बन्धमा कति सावधानी अवश्य राख्नु पर्दछ भने मनोरञ्जनात्मक तथा आफ्ना तथा समस्याहरू बिर्सनका लागि मादक पदार्थ तथा औषधिहरूको ज्यादा सेवन गर्नु हुँदैन। यी वस्तुहरूको सेवनले मस्तिष्कमा गर्मी तथा रुखापन उत्पादन भएर मानिसको स्वभाव उत्तेजक र चिडचिडा बनाइदिन्छ। त्यसैले यस्ता मादक पदार्थको ज्यादा उपयोग गर्नु हुँदैन। ज्यादा धुम्रपान पनि हानिकारक हुन्छ। भोजन गर्नु तथा सुत्नुभन्दा करिब 15 मिनट अगाडि कुनै मनोरञ्जक मुद्राद्वारा चित्त प्रसन्न गराइनाले खाएको भोजनको पाचन शक्ति अझै राम्ररी हुन्छ तथा शरीरलाई अझै बढी पोषण प्राप्त हुन्छ तथा राम्ररी निन्द्रा लाग्दछ। मनोरञ्जक मुद्रा भन्नाले कुनै रमाइलो लेख निबन्ध पढ्ने अथवा कुनै हाँसो उठ्ने गफ गर्ने अथवा कुनै पहिले भएका त्यस्तै हाँसो उठाउने घटनाहरूको स्मरण गरेर केही बेरसम्म हाँसेर चित्तलाई प्रसन्न पार्नुलाई जनाउँछ। ईश्वर तथा परलोकमाथि अविश्वास, जीवनमा केवल भौतिक सुख शान्तिको लालसा तथा आफ्नो वर्तमान अवस्थाप्रति नित्य असन्तोषको भावनाले पनि मानिसलाई अशान्त बनाउँदछ। मानसिक तनाव तथा चिन्ताको निवारणार्थ मुख्य साधन के हो भने प्रात सायकाल तथा सुत्नुभन्दा अघि करिब 15 मिनेट जति शान्तिपूर्वक कुनै आसन अथवा कुर्सीमा बस। शरीरका अङ्ग प्रत्यङ्गलाई खुकुलो या शिथिल बनाऊ। पूर्ण रूपले आफूलाई रिल्याक्स गर। अब आँखा बन्द गरेर मस्तिष्कबाट सम्पूर्ण विचारहरूलाई बाहिर निकालिदेऊ, अर्थात् शरीरको साथ साथै मस्तिष्क विचार यन्त्रलाई पनि पूर्ण रूपमा शिथिल रिल्याक्स बनाऊ। यही नै पूर्ण शिथिलकरण या रिल्याक्सेसन हो। मानसिक शान्तिका लागि यो प्रधान साधन हो। यस प्रकार विचाररहित अवस्थामा 1 मिनेटसम्म बस। बन्द आँखाले आँखी बाहुको बीचतर्फ आँखा हेर। हल्लाउनु अथवा तिनमा दबाब पार्नु हुँदैन। यसरी 1 मिनेट जति निर्विचार अवस्थामा रहेपछि निम्न विचारहरू मनमनै पटक पटक दोहोर्याउँदै र तिनलाई आफ्नो सबकन्सियसमा स्थापित गराइन्छ। शक्ति केन्द्र भगवान मेरो हृदयमा स्थिर हुनुहुन्छ। म उहाँको अनुग्रहले पूर्ण रूपले सुरक्षित छु। म भित्र ईश्वर।